चोकबाट सुनिन्जेल भन्नुहोस्, सिंहदरबारले सुनिन्जेल भन्नुहोस्। ल भइगयो, त्यति भए भयो। ल ल चिया खाउँ।
धेरै धन्यवाद।
सहयोगी हाम्रो दिदीज्यूलाई होइन, नाम नखुलाए तापनि उहाँको सहयोग,
हजुर होइन, अब नाम नखुलाउनु भए पनि हजुर हजुरको सहयोगले आज हामीले चाहिँ यसरी वितरण गरिराखेको छु। तपाईँलाई धेरै धेरै धन्यवाद।
विशेष गरी यो पहिलो सयपत्री फुल होइन रोप्ने अभियानमा चाहिँ यो तिहारको लागि शुभ कामको लागि शुभ यो होइन उ गरिदिनु भएको छ सहयोग।
पहिलो सयपत्री फुल हजुर अभियानमा चाहिँ यो शुभ कामका लागि शुभै दुधको चिया छ, अनि त्यसपछि छानी छानी बिस्कुट हामीलाई खुवाइराखेका छौँ।
दुधको चिया बिस्कुट सधैँभरि सेवा गर्दै जानु होला है त।
अन्त सेवा त निरन्तर हाम्रो चलिरहन्छ। हजुर, सेवा नै अन्त्य भयो भने त मान्छे नै अन्त्य भए जस्तो महसुस हुन्छ क्या मलाई चाहिँ।
पक्कै पनि एकदमै जब शुभ नाना छ पक्कै पक्कै एकदम एकदम। सो धन्यवाद दिदीज्यू।
हस् हस् हस्, धन्यवाद तपाईँलाई पनि।
र दर्शक
बिस्कुट छ अनि चिया खै चिया कति छ नाना?
बिस्कुट चिया छ,
एक यहाँ छ किटलीमा चाहिँ तातो तातो
चिया ओहो चिया 25 लिटर दुधको चाहिँ चिया हामीले पानी नै नलाइकन दुध ल्याएको छौँ।
कति? ए दुधको मात्रै।
हजुर।
टक्क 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 त्यसले खन्दै जाने, अर्कोले रोप्दै जाँदा सजिलो हुन्छ क्या। गोमुत हुने गर्थ्यो, त्यहाँ हामीले फुल फुलाएका छौँ। यो परिवर्तन हो, यो फुल त्यतै फुल्दैन। यो प्रहरी भाइ बहिनी, मैले खास त्यस्तो आज केही भन्नेवाला छैन, एक दुईवटा कुराहरू मैले राख्नुपर्छ यहाँ, तर बुझौँ है। र आज हाम्रो चाहिँ नि के अरे श्रमबार नभए पनि फुल रोप्न आयौँ हामी बिहान 10 बजेसम्म भन्ने छ, 10 बज्न पनि आँट्यो होला, अब हामी जान्छौँ घर। यो ध्यान दिउँ है सबैले, सुनौँ है, ध्यान दिउँ है सबैले, सुनौँ, ध्यान दिएर सुनौँ, ध्यान दिएर सुनौँ, कुरा बुझिँदैन फेरि। हामीले गर्न खोजेको के हो भन्ने कुरा पनि छ होइन। त्यसले गर्दाखेरि हामी जहाँ जान्छौँ सकारात्मक परिवर्तन ल्याउँछौँ होइन। जहाँ हामीले पाइला टेक्छौँ त्यहाँनिर कि त फुल फुल्छ, कि त फल फल्छ, कि त सामाजिक परिवर्तन आउँछ, कि त कुनै विकास हुन्छ है। त्यस्तो एउटा चाहिँ नि तपाईँको पाइला हामीले चाल्छौँ। म यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामी सबैजना समयमा हिँडौँ। हुन त अब आफ्नो विभिन्न समस्याहरू छन् होइन, घरको समस्या, यस्तोको समस्या, उस्तोको समस्या छ। साइडमा नबोलिदिनु होला, साइडमा नबोलिदिनु होला, त्यति इम्पोर्टेन्ट छैन त्यो कुरा। मैले बारम्बार भनिरहेको छु, तपाईँहरूले साइडमा बोल्ने कुरा त्यति इम्पोर्टेन्ट हुँदैन नर्मल्ली है। त्यसले गर्दा मैले भनेको कुराहरूमा ध्यान दिनु होला। कुरा सुनिएन भने बुझिँदैन, कुरा बुझिएन भने ज्ञानको अभाव हुन्छ। ज्ञानको अभाव नै गरिबी र दुःखको कारण हो, दुर्घटनाको कारण हो है। राम्रो बुझ्नु, सुन्नुपर्छ सबैजनाले, कान खोलेर ध्यान दिएर। हामी जहाँ जान्छौँ सकारात्मक परिवर्तन ल्याउँछौँ। हामी जहाँ जान्छौँ केही न केही विकास गर्छौँ, केही न केही परिवर्तन आउँछ। म धरान उपमहानगरपालिकाको नगर प्रमुख भएर निर्वाचित भएदेखि सबैभन्दा पहिलो चेन्ज मैले लिएको यहाँनिर प्रहरी राखेर है। सबैभन्दा पहिलो चेन्ज, ताली बजाउनु पर्दैन, ताली बजाउनु पर्दैन, त्यसले समय लिन्छ होइन, समय लिन्छ। यहाँनिर चाहिँ नि होइन यति धेरै तपाईँको चाहिँ नि केटाकेटीहरू यहाँ नुहाउनु आउँथ्यो। यहाँ खानेपानीको मूल मुहान नै यहाँ माथि हो, खर्दु, यतापट्टि खर्दु, उतापट्टि सर्दु, यतापट्टि निशाने। र त्यो तपाईँको चाहिँ नि निशाने के अरे खर्दुको पानीको मुहानमा पौडी खेल्न जान्थे। यहाँ आउँदा हामी कस्तो थियो, म आउँदा सुरुमा यताभरि गुहेको हुन्थ्यो होइन, बस बिसाउँथ्यो, त्यहाँ गुमुत हुन्थ्यो होइन, त्यहाँ हेरिसक्नु थिएन, बसिसक्नु थिएन। यतापट्टि पनि त्यस्तै अवस्था थियो होइन। र यहाँनिर चाहिँ प्रहरी राखेर प्रहरी भाइ बहिनीले पनि इमान्दार भएर काम गर्दैछ भन्ने मलाई बुझेको छु मैले। यता सुन तिमीहरूले पनि होइन, इमान्दारी सबभन्दा ठुलो कुरा हो। इमान्दार मान्छे मात्रै देशभक्त बन्न सक्छ, देशभक्त मान्छेले मात्रै देशमा परिवर्तन ल्याउने। त्यसले गर्दाखेरि इमान्दार भएर काम गर्नलाई, यसो झारो टार्नुलाई समय बिताउने, तलब पताउने काम गर्नु हुँदैन कर्मचारी। यहाँनिर चाहिँ नि होइन हामीले चाहिँ प्रहरी राखेका छौँ र यहाँनिर अब 24 घन्टा त छैन, तर 12 घन्टा चाहिँ यहाँ हाम्रो ड्युटी हुन्छ। यता हामीले तार लगायौँ, बार लगायौँ र यसरी चाहिँ हामीले प्रोटेक्ट गरिराखेका छौँ यो हाम्रो जलाधार क्षेत्र होइन। यहाँनिर चाहिँ तपाईँको पहिला एकदम फोहोर हुन्थ्यो, त्यो फोहोरलाई सफा गरिरहेको छौँ। जहाँ हिजो होइन गोमुत हुने गर्थ्यो त्यहाँ हामीले फुल फुलाएका छौँ। यो परिवर्तन हो, यो फुल त्यतै फुल्दैन। अघि आउँदाखेरि त्यस्तो थियो उतापट्टिको जस्तो होइन, थियो कि थिएन यहाँ आउँदा हो है।
हामी घरमा बसिरहेको भए त्यस्तै हुन्थ्यो यहाँ अहिले पनि। तर यहाँ आयौँ 2 घन्टा काम गर्दाखेरि होइन, 2 घन्टा मात्रै गऱ्यौँ है यहाँ। कोही त भर्खर आएको छ मलाई थाहा छ, 15 मिनट पनि भएको छैन होइन। भर्खर अघि आउँदा त हामी कतिजना थियौँ र 10 जना पनि थिएनौँ सुरुमा होइन। 2 घन्टा 1 घन्टा काम गर्दाखेरि पनि यत्रो परिवर्तन अहिले हामीले ल्यायौँ। ल्यायो कि ल्याएन होइन? यो परिवर्तन हामीले ल्याउने हो। कति मान्छेले के के भन्छ होइन, भ्रम के के भन्छ, तर यो श्रम हो होइन। ती मान्छेहरू जो छ उनीहरू चाहिँ काम नगर्ने मान्छे हो क्या। लेखेर दिन्छु त्यो मान्छे जो त्यस्तो भन्छ नि उसले खाएको भाँडा धुँदैन है। बिहानै उठ्छ होइन, बुढीलाई यस्तो पेलेको हुन्छ तिनीहरूले है, उसलाई बेडमा टी चाहिन्छ, बेड टी चाहिन्छ। बिहान उठ्ने बित्तिकै होइन बुढीले चिया ल्याइदिनुपर्छ त्यस्तो मान्छेलाई होइन। लुगा धुँदैन उसले आफ्नो कहिले पनि है। नुहाउन चाहिँ आफै नुहाउँछ कि खै अरूले नुहाइदिन्छ, आफ्नो लुगा पनि धुँदैन त्यस्तो मान्छे। अनि जो मान्छेले आफ्नो सरसफाइ गर्न सक्दैन होइन, जानुहोस् जानुहोस् अगाडि जानुहोस् हेर्नु है, जो मान्छेले आफ्नो सरसफाइ गर्न सक्दैन त्यसले यो देशको फोहोर सफा गर्छ? त्यस्तोहरूबाट केही पनि आशा गर्न सकिँदैन। त्यस्तोहरूले जहिले पनि हामी जस्तो मान्छेलाई निराश बनाउनु खोजिरहन्छ। जो जस्तो हो त्यसले त्यस्तै बनाउनु खोज्छ क्या। तपाईँ तासेको, तपाईँको छैन जुवाडेको सङ्गत गर्नुहुन्छ भने तास जुवा खेल्न जाउँ भन्छ कि भन्दैन? आउनु आउनु छिटो, ढिलो भयो यहाँ। यस है, तपाईँ जडियाको सङ्गत गर्नुहुन्छ भने जाँड खाउँ भन्छ, त्यसले खुवाउँछ खुवाउँछ, खुवाउँछ खुवाउँदैन हो। त्यसले गर्दाखेरि है त्यस्ता मान्छेहरूले चाहिँ तँ जस्तै बनाउन खोज्छ हामीलाई पनि होइन। श्रमदानमा नजा, किन गएको, त्यहाँ के हुन्छ र भन्छ, उसलाई के थाहा बिचरा होइन। जसले बुढीलाई नै सताएर बसेको छ उसलाई थाहा हुन्छ है। त्यसले गर्दाखेरि उठौँ उठौँ उठौँ, कोही बसेको छ यहाँ यतापट्टि छैन नि होइन। त्यसले गर्दाखेरि हामी सबैजनाले बुझ्नुपर्ने कुरा के छ भने त्यस्ता मान्छेहरूलाई होइन हामीले केही पनि नभनौँ, केही पनि नभनौँ, समयले भनिहाल्छ त्यो चिज हो। र यसरी हामीले चाहिँ श्रम गरेका छौँ थुप्रैजनाले। यहाँहरूले चाहिँ अब यो फुल रोप्ने हाम्रो यसपालिको अभियान सुरु भयो। अब आज यति गर्छौँ अनि फेरि एक दिन यता गर्छौँ। बिउको दोष कि छैन? कता हाम्रो माली दिदी बहिनीले बिउ छ कहाँ छ हो? ल त्यसो भने फेरि हामी होइन चाहिँ नि अब आज मङ्गलबार हर मङ्गलबार नै गर्दा हुन्छ। कत्रो छ बिउ? सानो छ कि ठुलो छ? सानो ठुलो छ? ठुलो छ भने हामीले यो बिहिबार पर्सि गरौँ त, जति हुन्छ होइन। पर्सि फेरि बिहान 6 बजी डाइरेक्ट यहाँ आउँदा पनि हुन्छ, 6 बजी डाइरेक्ट यहाँ आउँदा पनि हुन्छ। यो साइडमा रोप्नुपर्छ ऊ त्यहाँ, तर त्यत्रो धेरै छैन होला त्यहाँ चाहिँ होइन कि छ त्यहाँ पनि स्पेस छ होला, केही छैन। त्यहाँ पनि 10 बजीसम्म रोप्छौँ अनि फेरि शुक्रबार छुट्टी, फेरि सोमबार त्यही हो हाम्रो। सोमबार चाहिँ यसपालि अर्कै काम गरौँ कि भन्ने सोचिरहेको छु मैले, बिरुवा रोप्ने काम गरौँ कि भन्ने सोचिरहेको छु। र यसरी चाहिँ हामीले काम गरिरहेका छौँ र एकछिन एकछिन काम गर्दा पनि ठुलो परिवर्तन आउन सक्छ धेरैजना मान्छेले मिलेर गर्दा। अब यो के के गर्नुपर्ने हो होइन, हाम्रो माली दिदी बहिनीहरू हुनुहुन्छ यहाँ है, उहाँहरूलाई हार्दिक धन्यवाद छ। तपाईँहरूले तपाईँको चाहिँ यतातिर पनि काम गर्दै गर्नुहोस् है, काम गर्दै गर्नुहोस् यतातिर पनि, नसकेको हामी सघाउँछौँ। र यसरी हामीले चाहिँ नि काम गरिरहेछौँ र सबैजनालाई म भन्न चाहन्छु अब यो खालको हाम्रो होइन काम गर्ने कल्चर यो देशभर आउनु जरुरी छ। देशभर हाम्रो चाहिँ कामको सिको पनि गरिराखेका छन् मान्छेहरूले, हाम्रै आफ्नै चाहिँ होइन अभियानहरू पनि चलिरहेछ विभिन्न ठाउँहरूमा, विभिन्न समूहहरूले गरिराखेका छन्। धन्यवाद दिनुपर्छ सबैजनालाई, त्यो चिज हो। र यहाँहरूलाई अब के भन्ने, मैले अरू त केही दिन सकिँदैन, त्यही धन्यवाद दिने हो होइन। यत्रो धेरै फोहोर, यो हामीले खाएको पानीको बोतल पनि हो, अहिलेको ताजा पनि देख्छु होइन, पुरानो पनि छ। मिडिया मार्फत भन्न चाहन्छु यो इलाकामा फोहोरहरू नगरिदिनु होला होइन। केटाकेटीले पनि यहाँनिर त्यो के अरे प्रहरी भाइ बहिनीले पनि अलिक चलाक बस्नुपर्छ, लाटा त होइन, तलाक हुनु पऱ्यो नि। म यो डाँडा सात डाँडा पर्खेर के आउँदैछ देखिहाल्छु यहाँनिर, त्यस्तो मान्छे होइन। मनले थाहा पाउनुपर्छ, मनले काम देख्नुपर्छ, अराउँदा मात्रै गर्ने नत्र नगर्ने होइन। त्यो त यो गाडी यस्तो भइहाल्यो नि, शङ्कर भाइले कुदाउँदा कुद्छ नत्र कुद्दैन होइन। आफै स्वचालित पनि हुनुपर्छ होइन। यसो फोहोर मैला छ भने यसो टिप्ने आफूले अप्ठ्यारो पनि लाग्छ नि, लाग्दैन है। यत्रो धेरै फोहोर हामी आफ्नो घरभित्र राख्छौँ। राम्रो प्रश्न सुनौँ है, सुनौँ है, यता यता हेरौँ, त्यो नसुन्नु त्यता छोडिदिउँ छोडिदिउँ, केही होइन, के झ्यास गर्ने हुन्छ है। सुनौँ यहाँ यो जुन छ होइन, यत्रो धेरै फोहोर हामीले सिटिङ रुममा राख्छौँ, अनि हाम्रो देशमा हामीले किन राखेको? यो देश चाहिँ हाम्रो सिटिङ रुम घर होइन र? कहिले यो सोच हामीमा आउँछ होइन? हामी यति धेरै आफू चिन्दैछौँ कि मैले खानु पाएँ भने भइहाल्यो, मैले लाउनु पाएँ भने भइहाल्यो, मेरो परिवार भयो भने भइहाल्यो, म, मेरो घर, मेरो सम्पत्ति, मेरो आफन्त सब। कहिले हामीले मेरो देश भन्ने? यो फोहोर त हाम्रो त सिटिङ रुममै भएको जस्तो फोहोर लाग्यो हुन त, होइन र? हाम्रो घरमा यति धेरै फोहोर छ र घरभित्र कोठामा, अनि के खालको सुँगुरको बानी रहेछ त नि नेपाली, हाम्रो नेपाली नै फालेको होला यहाँ, कि इन्डियन आएर त फालेन होला है। मिडिया मार्फत भनेकै तपाईँहरूलाई होइन, सुँगुरको जुनी भयो नि हाम्रो त, भएन है। जता गयो फोहोर, जता गयो भत्केको, जता गयो बिगार गरेको छ है। कोका खोलामा पनि पौडी खेल्न जाने मान्छेहरू बढ्दैछ अरे भन्ने सुनेको छु मैले। हिजो चाहिँ आएको थियो एकजना, त्यो भिडियो डिलिट गरिदिनु न अङ्कल, मलाई त मार्न आँट्यो आमाबाउले, खेदाउन आँट्यो भन्दै थियो होइन। कुन त कसले लगाएको हो तपाईँहरूले? ठिकै पनि गर्नुभयो एक खालको। त्यो तल गाली आएछ क्या, थुप्रो आएछ। अनि यस्तो खालको कुरा। त्यसले गर्दाखेरि म भन्न चाहन्छु सबैजनाले बुझ्नुपर्ने कुरा है। त्यो कोका खोलाको पानीको मुहान, यहाँको पानीको मुहान, सर्दी खोला कता कता होइन, हामी व्यवस्थित पौडी खेल्ने एउटा ठाउँ पनि हेर्दैछौँ, हेर्नु चाहिँ मैले होइन, तर अब त्यही त त्यसमा पनि खर्च हो। यतातिर पौडी खेल्न नखेल्नु होला, कोका खोलामा पौडी खेल्न नजानु होला प्लिज है। पानीको मुहानमा पौडी खेल्दैन हामी, त्यो हाम्रो संस्कार होइन। पहिला चाहिँ त्यस्तो हुन्थ्यो। र यसरी हामीले परिवर्तनहरू ल्याउँदैछौँ। अब तपाईँ यहाँ पनि रोप्छौँ हामी, माथितिर पनि रोप्छौँ, तर यस्तो यो उसमा चाहिँ नहुने रहेछ। बरारको सालले यस्तो के अरे सेपभित्र रोक्यौँ, केही पनि भएन। त्यसले गर्दाखेरि अलिक घमाइलो घमाइलो ठाउँ कहाँ समाजतिर त्यता पनि हामी रोप्न जाने नै छौँ। र जहाँ हामी जान्छौँ फुलै फुल हुन्छ, जहाँ हामी जान्छौँ सुवास नै सुवास हुन्छ, जहाँ हामी जान्छौँ सुसन्देशहरू हुन्छ, जहाँ हामी जान्छौँ प्रगति उन्नतिको कुराहरू हुन्छ होइन। त्यस्तो खालको मान्छे बन्नुपर्छ भन्ने शुभकामना दिन चाहन्छु। र आज यति गरौँ होला होइन। अब यो हाम्रो पानी जागोस्, के अरे फुल जागोस् भन्दा अलिअलि पानी पनि पऱ्यो, राम्रै पनि भयो। ल अब त्यहाँनिर एउटा चिया खाउँ होइन, एक एक कप चिया छ होला त्यहाँ कि के छ कुन होइन। अघि बाँड्नलाई रेडी भइराख्नु भएको थियो, मैले रोकेँ। अब त्यहीँ उभिनु होला, म त्यहाँनिर उभिन्छु। अनि फोटो खिच्नु चाहिँ ऊ माथि जानु डाँडामा, त्यहाँबाट मात्रै भ्याउँछ। ल त्यहीँ बस्नु है, नचल्नु है, म आउँदैछु। Thank you. ल।
बाबुहरू, यहाँनिर हामी आपगाछीमा छौँ र यहाँनिर हाम्रो कतिले चाहिँ खाजा खाइसक्नुभयो र यता माथिल्लो साइड काम गर्दै हुनुहुन्छ भने यता साइड पनि सयपत्री फुल रोप्दै हुनुहुन्छ र तातो तातो चिया बिस्कुट लिएर आउनुभयो जस्तो छ हाम्रो नानाले। ल
कुन खानुहुन्छ?
ल हाम्रो शिव नाना दिदीले चाहिँ चिया बिस्कुट खाजा लिएर आउनुभएछ।
कुन खानुहुन्छ? त्यो खानुहुन्छ?
रोजी रोजी बिस्कुट भने।
रोजी रोजी।
ओहो के हो।
हजुर
अनि दिदी आजको विशेष चिया खाजा यो चाहिँ कसको स्पोन्सर, अलिकति जानकारी पाउँ।
हजुर। चिया खाजा हामी दाताहरूकै स्पोन्सरमा हो।
ए हजुर
दाताहरू बेगर त हाम्रो त जीवनै अधुरो हुन्छ है।
है।
यो चाहिँ आज चाहिँ विशेष गरेर आज हाम्रो खाजा खाना चाहिँ नाम नखुलाउने शर्तमा मेरो स्कुलको दिदीले चाहिँ अस्ति नै 5000 क्युआरमा पठाइदिनु भएको थियो।
ए ए ए हो हजुर ए हजुर हजुर
अस्ति 10 नम्बर वार्डमै त्यहाँ काम भइरहँदा र त्यही 5000ले चाहिँ आजको श्रमदाताहरूलाई चाहिँ चिया बिस्कुट चाहिँ खुलाउँदैछौँ।
ए चिया बिस्कुट
दिदीलाई धेरै धेरै धन्यवाद।
सही हाम्रो दिदीज्यूलाई होइन।
हजुर होइन, अब नाम नखुलाउनु भए पनि हजुर हजुरको सहयोगले आज हामीले चाहिँ यसरी वितरण गरिराखेको छु।
तापनि उहाँको विशेष गरी यो पहिलो सयपत्री फुल रोप्ने अभियानमा चाहिँ यो तिहारको लागि शुभ कामको लागि शुभ यो हैन
पहिलो सयपत्री शुभ कामको लागि शुभै दुधको चिया छ, अनि त्यसपछि छानी छानी बिस्कुट हामीले खुवाइराखेको छौँ र दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
चिया बिस्कुट, सो एकदमै हाम्रो तर्फबाट पनि उहाँ सहयोगी दातालाई धेरै धेरै धन्यवाद र विशेष गरी हाम्रो शिव नानालाई धेरै धेरै धन्यवाद। उहाँ चाहिँ जहीँ पनि पुग्नुहुन्छ यसरी चाहिँ खाजा अब खाना लिएर। सो हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस्, तपाईँहरूलाई पनि धन्यवाद। तपाईँहरूको कारणले गर्दा हामीलाई पनि संसारले चिनिराख्नु भएको छ है। त्यसले गर्दाखेरि अब विशेष गरेर मिडियालाई हामीले चाहिँ एक नम्बरमा धन्यवाद दिन चाहन्छु म चाहिँ।
ठिक छ दिदी, एकदमै यसरी नै सधैँभरि सेवा गर्दै जानु होला है त।
सेवा त निरन्तर हाम्रो चलिरहन्छ।
पक्कै पनि एकदमै जब
सेवा नै अन्त्य भयो भने त मान्छे नै अन्त्य भए जस्तो महसुस हुन्छ क्या मलाई चाहिँ।
एकदमै। सो धन्यवाद दिदीज्यू।
धन्यवाद तपाईँलाई पनि।
बिस्कुट छ अनि चिया चिया कति छ नाना?
बिस्कुट चिया छ। चिया 25 लिटर दुधको चाहिँ चिया हामीले पानी नै नलाइकन दुध ल्याएको छौँ।
दुधको मात्रै चिया
खाँटी कम्ती छ भनेपछि हामीले पानी लाएनौँ।
त्यही भएर के हो नाना पनि चिया पनि अलिक बाक्लो बाक्लो पानी नहालेको रहेछ चिया पनि बाक्लो।
ल ए ल
सबैजना
तपाईँले पकाउनु भएको हो?
बुझ्नु
हो।
अनिताले चिया पकाएको बिचरा।
मैले पकाएको नानाले बिस्कुट आएको हाम्रो नानाले आउनुभएको, मैले पकाएको अनि ल्याएर बाँड्नु चाहिँ तिनजना अब बराबरी गरी दिनु।
है। ओहो, हाम्रो अनिता नाना विशेष धन्यवाद।
विशेष धन्यवाद चाहिँ अनितालाई। म किनेर ल्याउने हो चिया पकाउने मान्छे ऊ के अरे अनिता हो।
पकाउने मान्छे यता,
मैले पकाएको खाएको स्वाद लागेको छैन दिदीलाई, त्यही भएर के
पकाउने मान्छे यता, बाँड्ने मान्छे यता।
स्वाद लागिरहेछ होइन?
साह्रै हो, साह्रै मन पर्यो दिदी पकाएको।
हो।
मैले पकाएको पोहोर पनि खायो त।
म घरमा पनि क्या म चिया पकाउन आउँछु क्या। हामी त श्रमदानमा आउँदाखेरि सुरुमा ऊ आइपुग्छ, जाऊ चिया पकाऊ भन्छु क्या।
ए ए
हजुर दाजु नमस्ते, सेवा।
ल मिठो चिया म पनि खाउँ त एक ग्लास।
दाजु नमस्ते।
ल तातो खै नाना, तातो टक्क।
आइपुग्नु भएछ हाम्रो दाजु।
ल है, ल चिया खानु आउँ, बिस्कुट खानु आउँ।
पानीले हात धुनु न।
हजुर पाइन्छ नि यहाँ। ल यहाँनिर सयपत्री फुल रोप्ने श्रमदाताजीहरूलाई चिया बिस्कुट आज छ है।
नमस्ते, गुड मर्निङ, गुड डे दिनुहोस्। हजुर।
ल है, ल दर्शक महानुभावहरू, मैले चिया खाइसकेँ। एकदम चियाको टेस्ट मिठो छ। हाम्रो नानाहरूले जो दाताहरूले दिनुभयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र यसै गरेर सयपत्री फुल पनि हाम्रो रोप्न सक्न लागिसक्नु भएको छ दर्शक महानुभावहरू। ल है, हाम्रो सत्य दाई पनि आइसक्नु भएको छ। Hello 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 hello, हाम्रो ज्ञान दाजु हुनुहुन्छ। ल है, हाम्रो अरविन्द भाइ पनि हुनुहुन्छ, सबैजना हुनुहुन्छ। ल
विभु हाम्रा दण्डवत प्रणाम कृपा स्वीकारका लिनुहोस् प्रभु। उहाँ हर्क साम्पाङले त हेर्नुहोस्, आगे पछि आगे पछि उसको लावा लस्कर सबै सातै परीहरू कतै दुःख कतै नहोस्, सबैले राम्रो बाटो लिउन्, बाँचुन्जेल खुसी रहेर पछिका देउता सरी भइरहन् भन्ने चिन्तना लिई रमाएर निजको वैकुण्ठ छोडिकन नाना दुःख उठाउने प्रभुजीमा लागोस् हाम्रो मन।
ल ल होइन, अब अन्तिममा के हुन्छ भने जुन जति अब यो हर्क साम्पाङलाई सघाउँदै आउँछन् नि, उनीहरूलाई आउनुलाई के भन्नुहुन्छ त?
त्यो भयो कि भएन फेरि? हजुर, आउने त त्यो आउँछन्। अब
होइन, आउनुलाई चाहिँ तपाईँ के मेसेज दिनुहुन्छ त? आऊ है भन्नुहुन्छ होइन?
म मेरो आफ्नै खुसीले आएँ।
लु तपाईँको नाम प्लस उमेर भनिदिनुहोस्।
परिचय गर्नु। मेरो नाम, मेरो उमेर पनि कति भयो बिर्सिसकेँ।
82 पुग्नु भयो।
82 पुगेँ।
नाम भनिदिनुहोस्।
मेरो केसरी लिम्बू।
केसरी लिम्बू।
केसरी लिम्बू होइन,
पुरा भन्नु न।
कुन लिम्बू?
म अनेम, फागो अनेम, फागो अनेम, अनेम।
ल हस्, तपाईँलाई धेरै धेरै धन्यवाद है।
मिलेन
यो ओछाएको
लाटा दिनभरि। ल है, ल है, हाम्रो दाजुहरूको छ है। ल
रोपिरहेछ खतरा सयपत्री रोपिने भयो फेरि अब है।
भनेपछि अब माइती राजाहरूलाई चेलीहरूले
एकदम स्वागत गर्छ कि भनेर एकदम यो रोपिदिएको एकदम लागि फुल लाउने हामी चेलीहरूले लगाइदिने होइन, एकदम फुल पनि
चेली र माइतीको सम्बन्ध एकदम गाढा होस् भनेर चाहिँ सयपत्री फुल रोपिन्छ होइन?
हजुर, फुल पनि यस्तो राम्रो छ कि यस्तो राम्रो हुन्छ कि यो फुल होइन, एकदम अर्ग्यानिक।
ओहो,
कुनै कुनै ठाउँमा चाहिँ अब औषधि हालेर पनि फुलक्क त्यो एकछिनको लागि फुल आउँछ होइन, यो चाहिँ त्यस्तो हुँदैन।
त्यस्तो हुँदैन,
एकदम घाँटीभरि चेलीहरू लगाइदिँदा पनि यो 2 दिन लाउँदा पनि केही हुँदैन क्या। यो फुल चाहिँ त्यस्तो खालको फुल हो, यो ओइलिँदैन एकदम।
नओइलिँदैन।
यहाँ चाहिँ अब आँपगाछीको फुल हो है, आँपगाछीमा आज बृहत फुल रोपाइ हुँदैछ।
ल है, हुँदैछ।
त्यही भएर।
ल है दाजु, ल धन्यवाद, thank you. र यसै गरेर हाम्रो नाना हुनुहुन्छ भने यता पनि हाम्रो दाजुहरू हुनुहुन्छ, सबैजना मिलेर चाहिँ सयपत्री फुल रोप्दै हुनुहुन्छ। तिहारको लागि भव्य तयारी छ। ल तयारी छ है नानाहरूको। ल माइती राजाहरूलाई होइन,
राजाहरूको लागि यो होइन गलामा लगाइदिने अहिले तयारी गर्दैछौँ है।
हजुर लगाइदिने। ओहो, अब चाहिँ सयपत्री फुल किन्नु नपरोस् धरानले होइन, इन्डियाको फुल किन्नु नपरोस्।
नपरोस् अरे धरानेलाई नपरोस्, यही हाम्रो फुल अर्ग्यानिक फुल लगाउनु पर्छ
ल है,
माइती राजाहरूको लागि है यो।
हो नि माइती राजाहरूको लागि। ल चेलीहरूले सम्झेर देश विदेशबाट हुनुहुन्छ भने ल चेलीलाई सम्झिँदै रोक्नु है दाजु, चेलीलाई सम्झिँदै रोक्नु है।
हजुर, एकदमै त्यसलाई सम्झेर रोप्दैछौँ।
तिहारमा भव्य देउसी खेल्नु,
ल तिहार पनि आउनु लागेको छ होइन?
तिहारमा भव्य देउसी खेल्दै यही माला लाउने फुलको माला होइन।
हो त, लाउने हो, यही माला लाउने, सही कुरो हो एकदमै।
ल किनभने अब हाम्रो विदेशबाट इन्डियाबाट चाहिँ सयपत्री फुल खरिद गर्नु नपरोस्, सबैले आफ्नो लागि आफ्नो घरमा सयपत्री फुल रोप्नु पर्यो।
हजुर, नपरोस् अब चाहिँ, पर्दैन। सही हो नि बहिनी, हो त, एकदम सही कुरो हो।
धराने जनताहरूले होइन दाजु, के कसो?
अब त हामीले फुल त आयात होइन, निर्यात चाहिँ गर्ने हो होइन?
ल है, ल हजुर निर्यात चाहिँ गर्ने।
त्यो चाहिँ अब यो सबै सिक्नु पऱ्यो। धरानको यो म्यासेज चाहिँ होइन, धरानबाट सुरु भएको यो म्यासेज चाहिँ नेपाल अधिराजभरि पुग्नु पऱ्यो, सबैले सिक्नु पऱ्यो क्या।
हजुर
यो कम्तीमा पनि यति एउटा सयपत्री फुल के नै गर्नुपर्छ र होइन?
भनेपछि यो हो, भनेपछि यो म्यासेज हो।
हो, एकदम म्यासेज हो नि त, यो त म्यासेज हो। अब यति सयपत्री फुलको लागि पनि तपाईँको चाहिँ होइन, हामीले इन्डियाबाट ल्याउनु पर्छ भनेपछि हामी कतिसम्म अल्छे हो होइन?
ल हुन्छ दाजु, धन्यवाद। हजुर हो, भनेपछि अर्काको अरू देशमा भर पर्नुपर्ने हामी होइन, अब हाम्रो आफै आत्मनिर्भर बनाऊ, स्वदेशी उत्पादन प्रयोग गरौँ बेसार होइन, एकदम माया धराने सँगसँगै सयपत्री फुलको माला लाएर
हो त बहिनी, यतिको लागि पनि हो, आत्मनिर्भर बन्नै पर्छ बहिनी। माया धराने बेसार होइन? हो त नि, हो। अब बिस्तारै बिस्तारै माया धराने साबुन पनि आउँदैछ होइन?
साबुन पनि आउनेछ होइन, टक्क साबुनले नुहाउने, त्यसपछि अनि के अरे कपडा धुने, त्यसपछि अनि सयपत्री फुलको माला लाउने, माला लगाइसके पछाडि चट्ट माया धराने बेसारको के अरे तरकारी पकाएर
नुहाउने, कपडा धुने, हो त, पकाएर झमझम दिने होइन?
खाने होइन। ल ठिक छ दाजु, धन्यवाद।
रोगबाट मुक्त हुने।
अनि रोगबाट मुक्त हुने। अनि हाम्रो सारा दिदीबहिनीहरूलाई होइन यहाँनिर बिजी भइरहनु भएको छ तपाईँहरू पनि।
एकदमै बिजी, आफ्नै देशको लागि, आफ्नै ठाउँको लागि
भनेपछि चुलो चौकामा सीमित भएको दिदीबहिनीहरूलाई देश विकासका लागि उठाउनु भएको छ, कस्तो लाग्छ हजुरलाई?
धेरै धेरै राम्रो लाग्छ नि।
योभन्दा अगाडि चाहिँ तपाईँहरू घरमै हुनुहुन्थ्यो,
वाह, योभन्दा अगाडि त हामी त केही न केही मेयर पनि चिन्दैनौँ थियौँ, उपमेयर को हो, वडा अध्यक्ष को हो, केही भोट त जहिले तहिले हाल्नु त जान्थ्यौँ, तर एकपल्ट चिनिँदै चिनिँदै को हो को।
भोट चाहिँ हाल्नुहुन्थ्यो होला। ओहो,
अहिले त हामी सँगसँगै हिँड्नुहुन्छ, फुल रोप्नुहुन्छ, सबै शिक्षा स्वास्थ्यमा सबैमा हेरेको, गरिब दुखीलाई नि हेर्नुहुन्छ। अब आज के भयो कसो भयो, देशमा के भइरहेछ सबै जानकारी उहाँले दिइराख्नु छ।
जानकारी दिनुहुन्छ होइन,
राम्रो नि,
चेतना फैलाइरहनु भएको छ।
धेरै धेरै उहाँ जस्तो त कोही पनि छैन जस्तो लाग्छ मलाई।
तर स्ट्यान्डबाजी मिडियाबाजी भयो भन्नुहुन्छ नि त कतिले त नि,
त्यस्तो भनेर हुँदैन, हामी आफ्नै निरन्तर जाने हो नि, उनीहरूले भन्ने भनिराख्छ, हामी आफ्नै काम गरिराख्ने हो चुपचाप।
हुँदैन। ओहो, यहाँनिर अहिले मैले दाजुभाइ भन्दाखेरि महिला दिदीबहिनीहरू धेरै देख्नु भएको छ।
हजुर, महिला दिदी बहिनी भए पनि धेरै शिक्षित होइन, अनि यता पो रहेछ यस्तो पो रहेछ, काम गर्नुपर्ने, यसरी पो देश विकास अगाडि बढाउनु पर्ने रहेछ भन्ने कुरा सबैले जानेर बुझेर आउनुभएको जस्तो लाग्छ मलाई चाहिँ।
त्यस्तो लाग्छ हजुरलाई?
पहिला चाहिँ त्यति हुनुहुन्न थियो, अहिले त एकजना विरोधीले बोल्यो भने 100जना बोलिदिन्छ, दिदी बहिनी दाजुभाइ।
ओहो है,
अनि अस्ति बेसारकोमा अब के भन्छ, धेरै मूल्य भयो भन्दै भन्दै हुन्थ्यो, धेरै मूल्य भयो भने काठको धुलो खानु भन्ने सामान पनि भन्नुभयो।
भनेपछि है, भनेपछि तपाईँको त्यो चाहिँ शुद्ध बेसार भयो नि त। शुद्ध भएर चाहिँ अब भनौँ न खुदी सुदी केही मिसावट नभएको कारणले गर्दाखेरि, अर्ग्यानिक भएको कारणले गर्दाखेरि होइन, मेहनत पनि धेरै छ नि त बेसारमा होइन।
धेरै छ, तर उहाँहरूले चाहिँ विरोध खै किन गरेको नि, थकाइ पर्नु।
एकदमै नाना खुसी लाग्यो तपाईँसँग भेटेर गफ गरेर, थोरै भए पनि जानकारी दिनुभयो, समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
हुन्छ हुन्छ
तपाईँको नाम पनि भनिदिनुहोस् न।
हुन्छ, सबैजना आउनुहोस् होइन, यसरी नै विकास गरौँ।
हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम शोभा राई, धरान 16 बस्छु।
शोभा राई।
म चाहिँ दैनिक श्रमदाता।
हुन्छ, दैनिक श्रमदाता। वाउ, दामी
हामीले एसडिएस रक गार्डन बनाएको, त्यसपछि ओसो पार्कहरू पनि उहिलेदेखिकै मसँग पुरा भिडियोहरू पनि छ।
छ एकदम है। हस्, thank you, धन्यवाद नाना हजुरलाई पनि। र यसै गरेर मेयर साहबहरू माथिल्लो भित्तामा रोप्दै हुनुहुन्छ।
हामी उहिलेदेखिको साथ सपोर्टहरू।
लगभग लगभग हाम्रो चाहिँ अब काम सकिन लागेको छ, 10 बजेसम्म चाहिँ हाम्रो काम रहनेछ। त्यस पछाडि चाहिँ हामी घर फर्कन्छौँ। त्यसपछि हामीले आफ्नो पेटको लागि पनि गर्छौँ, देशको लागि पनि गर्छौँ। र यहाँनिर यसरी सयपत्री फुल सबैजनाले यसरी रोपिँदैछ है। ल यो खालको काम भइरहेछ है, सबैले हेरिदिनु होला, बुझिदिनु होला। सयपत्री फुल तपाईँहरूले पनि आफ्नो घरमा गमलामा भए पनि रोप्नु होला, केही माटो गमला किनेर भए पनि, र किन्नु नपरोस् र विदेश भारतबाट चाहिँ हाम्रो फुलहरू आयात गर्नु नपरोस् है। ल है, ल ल है, ल है, ल है, हाम्रो काम यसरी हुँदैछ है। ल
मेयर साहबले यो देशलाई जगाउनु खोजिरहेको छ, यसमा सबैजना तपाईँहरू आउनु होला, साथ सहयोग दिनुपर्छ र विरोधी साथीभाइहरू पनि सबै आउनुपर्छ यसमा।
अहिले हजुरले त्यसो भन्दै गर्नु हुँदाखेरि अहिले विशेष गरेर हाम्रो धरानका मेयर साहबज्यूले निकै एउटा राम्रा राम्रा कामहरू गरिरहनु भएको एउटा पाटो छ। तथापि त्यो अर्को पाटोबाट चाहिँ केही विरोधी साथीहरूले चाहिँ हर्क साम्पाङको खेदो खन्ने गरिरहेका छन्, त्यसप्रति तपाईँको धारणा के छ?
त्यो विरोधी साथीहरूले कुरा नबुझेर हो, त्यो विरोधी साथीहरूले कुरा नबुझेर कि यो कृषि प्रधान देश भएको कारणले गर्दाखेरि सम्पूर्ण अनि यो बुझ पचाएको सम्पूर्ण उहाँ विरोधी साथीहरू पनि बिस्तारै बिस्तारै आउँछ यसमा।
बुझेर पनि बुझ पचाएको बुझेको छ, तर बुझ पचाएको।
यो तपाईँको एउटा हाम्रो भिजानमा आउनुपर्छ, यो बाध्यता छ।
हजुर
होइन भनेदेखि तपाईँको मैले त भन्ने गर्छु, हरेक दिन भन्ने गर्छु कि तपाईँको चामल मात्रै 6 महिना इन्डियाले रोकिदियो भने नि नेपाली दाजुभाइ
अन्तर्वार्ता सर्छ कि क्या हो? अन्तर्वार्तै सर्ला जस्तो छ।
ल है, ल दाजु धन्यवाद।
तपाईँ हामी चाहिँ तपाईँ भोकले मरिन्छ क्या,
ल है,
हामी चाहिँ यता काम गर्दैछौँ।
भोकले मरिन्छ। त्यो अवस्था आइसकेछ, हेर्नुहोस् पहाड तराई सब अहिले बाँझो बाँझो भइरहेछ।
ल काम गर्दै हुनुहुन्छ है हाम्रो दाजुहरू। ल है,
कारण के त हौ यस्तै सोच विचार भएको कारणले हामीहरू त अनि भन्ने मैले गरिरहेको छु। र यो भनेको तपाईँको अहिले फेरि कस्तो छ भने नि पुरा अहिले अधिरातभरि योगा चलिरहेछ। अब योगा भनेको यो हो क्या तपाईँको योगा, यो फ्रीको योगा, फ्रीको योगा यो, हजुर यो फ्रीको योगा।
एकदम फ्रीको योगा, अर्ग्यानिक योगा होइन?
यसमा चाहिँ आउनुहोस्, तपाईँहरू पैसा तिरेर योगा नगर्नुहोस् कि यो योगाभन्दा राम्रो योगा हो यसले, निःशुल्क योगा।
निःशुल्क
यसले यस्तो
निःशुल्क योगा भन्छ है।
विकास जोडीले
विकास
ल है, यसरी हाम्रो नानाले पनि रोप्दै हुनुहुन्छ है।
यहाँ अलिक घाम लागेको छ,
ल चन्द्र नाना सेवा, नमस्कार है, नमस्कार।
हजुर नमस्कार।
ल है, आज सयपत्री फुल ढकमक्कै होइन, तिहारको लागि भाइटिकामा माइती राजाहरूलाई
टमक्कै भोलि पर्सि भाइटिकामा तिहारको लागि माइती राजाहरूलाई लगाइदिनुलाई रेडी गर्दैछु म यहाँ।
लगाइदिनुलाई रोप्दै हुनुहुन्छ है। ल हाम्रो नाना, ल
यसलाई सक्दो सेयर गरिदिनु होला।
सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, कमेन्ट ए सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।
माइती राजाहरू को को छन् होइन, कमेन्ट गर्नु होला। लाइक कमेन्ट सब्सक्राइब सेयर सबै एभ्रिथिङ गरिदिनु होला।
ल यहाँनिर त योमा
हाम्रो सुनसरी अनलाइन मिडियालाई होइन फलो गरिदिनु होला, होइन लाइक सेयर
सबै गर्नु होला।
हेर्नु त नाना,
गरिदिनु होला, प्रतिक्रिया दिनु होला।
ए
चियासँग हाल्ने तेजपत्ता पनि रहेछ, तेजपत्ता पनि छ।
तेजपत्ता नि छ, तेजपत्ता छ।
लु है, यो चाहिँ चियामा हालेर खाऊ है तेजपत्ता।
चिया मिठो खानु मन पर्यो भने यहाँ आउनु
अनलाइन मिडियालाई विश्वव्यापक बनाउनु पर्छ।
यहाँबाट धेरै नलानु होला, दुई तिनवटा पत्ता टिपेर एक छाकको लागि चाहिँ लानु होला होइन।
होला, धेरै नलानु होला, एक छाकको लागि चाहिँ लानु होला। यहाँ हामीले रोपिदिएको छौँ है, को कोलाई चिया मिठो खानु मनपर्छ आउनु होला।
ल ल मनपर्छ आउनु होला। ल ल है,
तेजपत्ता चिया पनि मिठो, चिया पनि मिठो, बास्ना पनि मिठो, सब्जी मासु राँगाको मासुमा पनि
सब्जीमा पनि मिठो,
मासुमा नि मिठो हुन्छ होला नि होइन नाना?
मिठो, राँगाको मासुमा पनि हाल्छ।
मासुमा पनि हुन्छ। ल ल है, ल है, यो तरिकाले काम भइरहेको छ दर्शक महानुभावहरू, हामीले देख्न सक्छौँ।
मासुमा त पत्ता लगाएको हुन्छ।
ल है, ल ल है, हाम्रो दाजुले डोब बनाउँदै हुनुहुन्छ, यहाँ पछाडिबाट हाम्रो नाना यसरी रोप्दै हुनुहुन्छ। ल है, यो तरिकाको हाम्रो काम भइरहेको छ। हो कि के हो?
Hello
Hello hello hello hello hello, ल है, ल है, hello, नमस्कार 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 नमस्कार।
good morning, good morning hello.
यहाँ त भुत्रुक्कै सुक्नु पर्ने रहेछ त हौ।
पैसा तिरेर किन उफ्रिनु त उसमा, यहाँ उफ्रिनु आउनु पर्ला। ल तर किरा रहेछ। ल अब हाम्रो मेलो अब सकिन सकिने लागिसकेको छ है। ल
जाऊ जाऊ
सुचाङ, हेलो नमस्ते। तपाईँ पनि फुल रोप्न आउनुभएको हो? कोसँग आउनुभएको?
भाउजू,
भाउजूसँग आएको?
मम्मी।
ए मम्मीसँग आउनुभएको? अनि खोइ कति रोप्नुभयो तपाईँले?
भन्नु।
कति रोप्नुभयो भन्नु त? खै देखे हेरौँ ल भाइले रोपेको। ओहो ल कता रोप्ने? ल ल है ल है ल है, यहाँ हाम्रो चुचाङले यहाँनिर रोप्दै हुनुहुन्छ। र हाम्रो यहाँ सत्य दाजु, त्यति धेरै त होइन हौ दाजु, अनुसार त्यत्रो हालिदिएको।
होइन दुईटा रोप्ने हो क्या,
तिनवटा रोपिदिनु हाल्नु हुँदैछ।
दुईटा दुईटा रोप्नुपर्छ क्या मेरो स्टाइलमा, दुईटा रोप्नुपर्छ मेरो स्टाइलमा,
तिनवटा रोप्ने? ल
अनि तपाईँले तिनवटा रोप्नु हुँदैछ त।
दुईटा हो, दुईटा हो। ल ल नमस्ते गर, नमस्ते। ल अब भान्जा
ल
भयो अब, ल भयो भान्जा, भयो अब भान्जा।
हे हाम्रो नानाहरू ल एकदम यहाँ थुपा मलिलो माटो रहेछ, यहाँ चाहिँ राम्रो फुल्ने भयो है। ल ल।